काम हुँदैछ धमाधम। भाइले मजाले यता कलर चाहिँ डबल गर्दै हुन्छ। बबालै भयो। सबै काम कम्प्लिट भइसक्यो गेटको भित्रदेखि चाहिँ। यहाँ चाहिँ हाम्रो आज गेटको कलर चाहिँ लगाएर फिनिसिङ हुँदैछ र आज चाहिँ यहाँ फिनिसिङ गर्दै हुनुहुन्छ यो सबै। अनि हाम्रो सागरजी भाइले चाहिँ मजाले कलर लाउँदै हुनुहुन्छ हाम्रो गेटमा।
यो कलर किन खैरो जस्तो देखिन्छ त?
कस्तो मानिस तैँले रोशन? भाइले नै चुज गरेको कलर हो र यो गेटको डिजाइन पनि भाइले नै गरेको हो। अब हाम्रो काम हुँदैछ धमाधम। गेटमा चाहिँ कलर लाएर सकिसक्यो। अब चाहिँ गेटको पिलरहरूमा लाउनलाई कलरहरू यहाँ रेडी गर्दै हुनुहुन्छ। लगाए चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ भाइले मजाले यता कलर चाहिँ डबल गर्दै हुन्छ। अस्ति यो लाउँदा लाउँदै सकेको थियो कि कलर यहाँ र यहाँ। अब यसमा चाहिँ डबल गर्ने र यहाँ सबै ठाउँ अनि कलर लाउन बाँकी छ। यो भागमा मात्रै छ, अब बाँकी यो भागमा लगाइसकेपछि कलरको काम सकिन्छ। अनि यता चाहिँ यहाँ हल्का फिनिसिङ गर्नुपर्ने छ। यो फिनिसिङ गरिसकेपछि कलरको काम सकिन्छ यता। लगाए चाहिँ अहिले चाहिँ यहाँ हाम्रो पिलरमा पनि कलर लगाइसक्नु भएको छ। यहाँ हाम्रो सागरजीले यता यो भाइले दामी देखिएको छ यो पुरा यो सबै। यो जे होस् यो गेटको कलरसँग चाहिँ म्याच गर्यो। यहाँ गीत बजिरहेको रहेछ, एकैछिन यो कपिराइट लाग्छ कि यसलाई बन्द गरौँ। ल 2 मिनटको लागि मैले बन्द गरेँ। हो यो चाहिँ पर्फेक्ट म्याच गर्यो। यसमा पछि कलर लाउँदाखेरि बिग्रिएला यो छ नि, यो अहिले यतातिर नलाउनुहोस्, पछि यो भागमा कलर लाउँदाखेरि यता पऱ्यो भने त्यति बेला लगाउने कि कसो सागरजी?
हजुर,
ऊ यता एउटा यो फलाम बाँकी छ नि कलर लाउन कि?
त्यो लाग्दैन, पर्दैन।
हजुर पर्दैन नि होइन, त्यही त पछि फेरि कलर सकिएला र तनाव होला। यतिको लागि थोरै ल्याउनु कुरो होइन। यहाँ चाहिँ मजाले यहाँ लाउँदै हुनुहुन्छ। बार्लिस त लाउनु भएको छैन?
नै।
ए यसको कम्बिनेसन चाहिँ गेटसँग पर्फेक्ट मिल्यो। गोल्डन कलर र ब्लू र आकाशी कलर छ। अनि यहाँ पनि यो एकदम मिल्यो। माथि फिनिसिङ भएर रहेनछ है। अब यहाँ सकेर फिनिसिङ गर्ने माथि।
यो सघाउनु अगाडि।
ए ल ठिक छ। ऊ त्यहाँ सेतो भए ठाउँमा पनि अलिकति सेतो कलर लाउने पछि यस्तो यो जमेको हुँदो रहेछ है, यो पुरा प्लास्टिक जस्तो कलरै त होला यो।
हजुर, सुकेपछि यो भित्तामा पनि त्यस्तै हुन्छ।
यस्तो यो त प्लास्टिक हो, उम्किन त उम्किन्न नि भित्रको कलर।
धेरै उम्किन्न, एउटा चाहिँ त्यो डिब्बा चिल्लो भएर हो।
ए त्यही त नि, यस्तो कोटिङै जस्तो रहेछ त, हेर्नु त प्लास्टिकै जस्तो यो तन्किने। ल ठिक छ, गर्नु गर्नु। म तपाईँहरूलाई बाहिरबाट पनि देखाउँछु। यो चाहिँ बब्बाल देख्यो गाइज, यो जस्तो यो हामीले डिजाइन सोचेको थियौँ त्योभन्दा पनि राम्रो भयो। यस खुसी लाग्यो, राम्रो एकदम बबालै भयो।
र यहाँ चाहिँ अब यता यो बाँकी छ र यो सबै क्लियर भइसकेपछि तपाईँहरूलाई म फाइनल लुक चाहिँ पछि देखाउँछु। किन रोलर छैन र सागरजी? ए त्यो अर्को रोलरले हुँदैन लाउने?
यति मात्रै, यसमा त बन्दैन फेरि।
ए त्यतिको लागि चाहिँ यो भित्ताको लागि चाहिँ हुन्छ होला फेरि।
यसमा लगाउन भित्र पछि जान्छ।
ठिकै छ, ठिकै छ। फाइनली गाइज भित्र चाहिँ हाम्रो गेट क्लियर भइसक्यो, सबै काम कम्प्लिट भइसक्यो गेटको भित्रदेखि चाहिँ। अब बाहिर चाहिँ हेरौँ बाहिर कस्तो बनाउनु भएको छ। ए सागर चाहिँ हुनुहुन्छ कि? ए ओहो, म त अलि उता हुनुहुन्छ भनेर। ए बाहिर चाहिँ यता यो बाँकी नै छ गर्नुपर्ने। त्यो भाइलाई माथि पठाउनु भयो तपाईँले? ए किन यहाँ?
अहिले माथि गर्नु, त्यो माथि।
ए चाहिँ यो गेटको पालो हुँदैछ। र यहाँ चाहिँ यस्तो देखिया छ। यहाँ चाहिँ भाइले मजाले गीत सुनेर कलर लाउँदैछन्। म त्यहाँ के के गरेँ म तपाईँहरूलाई देखाउँछु। ल हेर्नु न पुरा डिजे बजाएर। ल एकैछिनलाई मैले बन्द गरेँ। यहाँ चाहिँ फिनिसिङ हुँदैछ कलरको। यो व्हाइट लाउनु भयो कि के गर्नुभयो? यो कलर व्हाइट हो कि हिजो ल्याएको 1 लिटरवाला? ए ल ठिक छ। अब यो बाँकी थियो, यो चाहिँ अब सबै क्लियर हुने भयो। र यहाँ चाहिँ कलर छ। त्यो कहाँबाट हल्का निलो निलो पनि लाग्दो रहेछ है। ए यहाँ त्यो बाल्टिनबाट चाहिँ कलर लागिसक्यो। यसो पुछौँ। यो चाहिँ रुमाल पुछ।
ल फाइनली गाइस, आज चाहिँ जाली पल्ला पनि यो कोठाहरूमा हाल्नलाई रेडी गर्दै हुनुहुन्छ त्यहाँ। यहाँ चाहिँ दाइले फिट गर्दै हुनुहुन्छ यता, भाइले यहाँ कलर लाउँदैछन्।
हुन्छ, कम्प्युटरमा छ, यहाँ लेखेको छ।
ल फाइनल गाइस, आज चाहिँ हाम्रो यो झ्यालमा सिसा फिटिङ गर्दै हुनुहुन्छ। भाइ यहाँ मेरो बाइकमा बसिरहेको छ, नयाँ साथी चाहिँ आएको छ यहाँ भेट्नलाई। त्यहाँ गएर चाहिँ मैले सिसा सबै अर्डर गरेर अनि यहाँ अटोमा लिएर आइदिएको सिसा, अनि उहाँले चाहिँ आज फिट गर्दै हुनुहुन्छ। ल फाइनल गाइस, यहाँ चाहिँ लिपस्टिकहरू यहाँ त छ, यहाँ चाहिँ सिसा फिटिङ गर्दै हुनुहुन्छ। र यहाँ एउटा झ्यालमा चाहिँ सिसा फिट भइसकेको छ, पुरै कम्प्लिट भइसक्यो। यो यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ हाम्रो भाइ छन्। कैसा लगा वो?
ठिकै छ।
हँ?
ठिकै छ।
ल ठिक छ अरे।
दाइ, दाइ, कस्तो छ?
काममा बिजी हुनु।
भन्नु न, यता भन्नुहोस् के।
जे होस्
कोन खाएको मान्छे हो तपाईँ?
काम हुँदैछ। आज चाहिँ यहाँ अब यो बुट्टा ठोक्न बाँकी छ कि यो रुममा। यहाँ चाहिँ बुट्टा यता राखिएको छ,